Good morning to all of you and welcome back to the another episode of vlog. र आज पनि म 7 बजेको ड्युटी जोइन हुन लागेको र अफिस जान लागेको है अब। सो आज पनि तपाईँहरू माझमा काम गरेकै भिडियो आउँछ, यता र उता कुदेकै भिडियो आउँछ। सो हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है त। So let's go. ल त साथीहरू, आज भने हामी काममा नै आइसकिसक्यौँ फर्स्ट वर्कको लागि र हामी गीता मन्दिर लाइनमा आएको छौँ। दाइ भने काम गर्न थालिसक्नुभयो माथि पोल चढेर र निकै दिनपछि हामी दाजुभाइ फेरि एक युनाइटेड भएको छौँ है। साथीहरू 9 बज्नु लागिसक्यो, एउटा काम भएको छैन, मेसिनै हानेको छैन है, इस्यु देखाएको देखाइ गरिरहेछ। केटाहरू यहाँनिर मेसिन पर्खेर डुङ्ग्रो भइसक्यो है, थुप्रो 5जना भइसक्यो, मसँग 6जना। बल्ल बल्ल यो पोलको काम सक्यो यार।
A few moments later.
अहिले चाहिँ हामी धरान 15 आइपुगिरहेको छौँ है, ज्ञानचक्षु लाइनदेखि अलि तलतिर। यहाँनिर भनेको घर खोजेर खोजेर हैरान भयो है, त्यही भएर फ्यात्त भुइँमा बसिरहेको छु। अब भने चाहिँ त्यो घर बिर्सिदिउँ है, त्यो छोडिदिउँ है, अर्कोतिर लाग्छौँ। ल त गाइज, बस्दा बस्दा अब चाहिँ पानबारातिर चल्दिएको त, त्यतातिर गएर एउटा काम गर्छौँ अनि खाना खानु फर्केर आउँछौँ है त।
1 hour later.
पानबारीदेखि पारी आएको है, चोक्टीदेखि नि पारी ततिसालेमा। यहाँनिर तार खेलाउँदै थियौँ, तारै प्याच्चै भाँचिएको, त्यही भएर तार चेन्ज गर्नु लाग्छौँ। यहाँनिरको काम चाहिँ बल्लै बल्लैले सकायौँ है, तार छुट्यो, तार पनि चेन्ज गऱ्यौँ, सब थोक गऱ्यौँ, बल्ल बल्लले चल्यो। हो भने चाहिँ दाइ पारी जाँदै हुनुहुन्छ है अडिटको लागि। अडिट गरिसक्ने त्यसपछि कुले धरान यार, भोक लाग्न थाल्यो अब चाहिँ।
Many hours later.
ल त साथीहरू, खाना खाइयो, अब भने ब्याक टु वर्क। र आज भने चाहिँ मेरो रुम अगाडि चाहिँ बिहे छ है भाइको। अब लाग्यो फेरि पत्रङबारी।
Much, much, much later.
All right साथीहरू, we are in the location है, हामी लोकेसन आइपुग्यौँ पत्रङबारी। ठ्याक्कै यहाँनिर चाहिँ सरकारी स्कुल छ अनि यसैको छेउमा हामी भने न्यू कनेक्सन गर्नुको लागि आएको छौँ दाजुभाइ। अब काम गर्छौँ है त। ल त साथीहरू, हामीले काम भने सुरु गरिसक्यौँ। दाइ भने माथिको पोलमा काम गर्दै हुनुहुन्छ अनि मैले तार भने घर पुऱ्याइसकेँ। ल त साथीहरू, यहाँको कनेक्सन भने भइसकिसक्यो, तर यहाँनिर चाहिँ पानी पर्न थाल्यो है। अहिले चाहिँ मजाको पानी पर्न थाल्यो, अब काममा जानु सकिँदैन पानीमा, मजाकै पानी पर्दैछ। सो पानी परेको बेलामा चाहिँ मजाले बस्ने हो, आराम गर्ने हो। दामी पानी पर्नु थाल्यो है, हाम्रो चाहिँ बसाइ भइरहेछ मजाको यहाँनिर पत्रङबारीमा। जे होस् काम भने चाहिँ हाम्रो सकिसकेको अवस्था छ। ल त साथीहरू, अहिलेसम्म मजाको पानी पर्यो है, तर पानी परेपछि चाहिँ फेरि चक्कै टाउको दुख्ने खालको घाम लाग्दैछ। रोडमा हेर्नु न, पानी बगेको देख्दै हुनुहुन्छ तपाईँहरूले, मजाले पानी बग्दैछ। र अब भने चाहिँ हामी ओह्रालो लाग्छौँ है त, तलतिरको बिग्रेकै बनाउनु जानुपर्ने छ, त्यतै भेटौँ है। ल त साथीहरू, हामी भने चाहिँ पत्रङबारीबाट ओह्रालो लाग्दैछौँ है। भर्खरै पानी परेर रहेको छ र हामी दाजुभाइ ओह्रालो लाग्यौँ।
20 minutes later.
साथीहरू धरान 2 आइपुग्यौँ है। अर्को नेट हेर्नु ल, यहाँ हेर्नुहोस् न, बाँदरले टोकेको यत्रो ठुलो तार पनि टोकिदिन्छ है। अनि अहिले भने चाहिँ म घरको छानामाथि आइरहेको छु नि त, नेट बिग्रेको हेर्नुलाई। अनि तार हेरेको तार त ठिकै छ है, भित्रको तार मसिनो तार हुन्छ, त्यो कहाँ गएको छ हेर्नुपर्ने हुन्छ। यो पुरै एरिया चाहिँ बाँदर एरिया है, अनि बाँदरबाट जोगाउनुको लागि यसरी पाइप हालेको छ है, प्रत्येकमा हालेको छ। अनि बाँदरले नटोकोस् भनेर हामीले चाहिँ झन् ठुलो तार हालिदिएको, त्यो पनि बिगारेर छाडेछ है। बबाल काम पनि सल्भ भयो है। यहाँ चाहिँ ठुलो कोर ल्याएको थियो है, अनि ठुलो कोरै बिग्रेको भए त हामीलाई बबाल टाइम लाग्थ्यो, टन्न टाइम लाग्थ्यो है। पुरा यो छाना माथि माथि ल्याएको छ नि त, अनि बाँदरले टोकेर बिगाऱ्यो कि भनेको बिगारेको रहेन रहेछ। र यहाँनिरको नेट भने चल्नु थालिसक्यो है, हामीले हल्का मात्रै चलायौँ, हल्का मात्रै मिलायौँ, आइहाल्यो। यहाँनिर हामीले एउटा काम चाहिँ बनाइसक्यौँ है, सँगसँगै अर्को पनि आयो, अनि अर्कोलाई चाहिँ पुरै पाइप हालिदिन आँटेको छौँ। बाँदरले गर्दाखेरि हेर्नु न कत्रो मेहनत गर्नु परिरहेछ हामीले। पुरा यहाँदेखिको लिएर यो पोलसम्म हामीले पाइप हालिदिएको छौँ अहिलेलाई। यो पारी देख्दै गरेको पोलदेखि यहाँ घरसम्म हामीले पाइप हाल्यौँ है। अनि तार भने यताबाट आएको छ नि त, अनि यहाँनिर पनि यसरी पाइप हालिदिएको छौँ। यहाँनिरको अर्को काम पनि हाम्रो सक्यो, पुरा पाइपभित्र हालेर हालेर हामीले मेहनतको साथ काम चाहिँ सकाइदियौँ है। यदि तपाईँहरूको छेउछाउ पनि तपाईँहरूको पनि यसरी नै बाँदरले खाएको खाए गर्छ भने चाहिँ pipe is the best option है। पाइप हाल्नुहोस्, त्यहाँदेखि खाँदैन के। अब चाहिँ बाँदर एरियाबाट निक्लेको है त।
A few moments later.
अहिले चाहिँ हामी मेन रोड एरियामा आइपुगेको छौँ है काम गर्नुलाई। मेन रोड देख्नुभयो, मेन रोड छ सर र गाडीहरू कुदेको कुदेको गर्छ, अनि त्यसैको छेउमा काम गर्न आएको छौँ। यहाँनिरको समस्या चाहिँ सल्भ गरिदिइसक्यौँ है, तर यसकै अर्को ठाउँ फेरि औद्योगिक क्षेत्रभित्र जानु आँटेको त। अब
2 seconds later.
यो भनेको चाहिँ औद्योगिक क्षेत्र है, अनि हामी यहाँ फेरि काम गर्न आइपुगेको छौँ।
2 hours later.
ल त साथीहरू, यहाँको काम पनि सक्सेस भइसकिसक्यो। यहाँको राउटरलाई रिसेट गरेर सेटअप गरिदिइसक्यौँ। अब भने चाहिँ ब्याक टु अफिस है। रात पनि पर्नु लागिसक्यो है। अनि औद्योगिक क्षेत्रको काम भने तमाम भयो हाम्रो। र भिडियो भने this much for today है त। भोलि भेटौँ, आजलाई टाटा बाई बाई।